साथीहरू, आज चाहिँ मलाई त्यत्तिकै भ्लग गर्न मन लाग्यो, त्यही भएर चाहिँ म काठमाडौँबाट शिवपुरी जङ्गलसम्म जाँदैछु। त्यो चाहिँ बाइपास हुँदै उता टोखाबाट जानुपर्छ। यहाँको बाटो कस्तो छ तपाईँहरूलाई म देखाउँदैछु, भिडियो हेर्दै गर्नु होला है त। यस्तै हो यार बौद्धमा। चाबेलको जाम हेरौँ है, चाबेलको जाम यस्तो छ अब। ओ चाबेल आइसकिसक्यो अब चाहिँ होइन। अघि चाहिँ बौद्धमा जाम परेको थियो हल्का, अब चाबेलमा यस्तै जाम पर्छ जहिले पनि। अलि यता यता जानु पऱ्यो। यस्तो छ, बल्ल खुल्यो, छिन्नै खुल्यो आज चाहिँ होइन। ठ्याक्कै खुल्ने बेला आइपुगेको थियो कि हामी चाहिँ, त्यही भएर। अब यहाँबाट चक्रपथको यो बाटो चाहिँ यस्तो छ है साथीहरू, बबाल छ होइन। अब के गर्ने, यस काठमाडौँ चाहिँ अहिले धेरै राम्रो बनेको छ। पहिला यो ठाउँमा यस्तो धुलो हुन्थ्यो, यस्तो फोहोर हुन्थ्यो होइन। आज चाहिँ अलिक घाम पनि लागेको छैन, मन्द मन्द छ दिन चाहिँ होइन। अब जाममा परियो फेरि, जाम हो my God, त्यत्रो टाइम रहेछ यार अझै। ओ 2 मिनट यार, अझै यार। ल पुरो अब यहाँनिर भव्य तरिकामा, सभ्य तरिकामा। ओ मैले त्यत्तिकै गरिरहेको हो।
उहाँको त 7 के 7,000 रहेछ, पुगिहाल्यो।
यो भर्खर मोनिटाइज भइसक्यो, मोनिटाइज भयो
मलाई भइसक्यो नि। म त भर्खर सुरु गरेँ हो।
छैन। म त्यति भिडियो हाल्दिनँ, यसो कहिलेकाहीँ रहर लागेर गरे मात्रै हो।
तपाईँको राम्रो
एउटा उयो गर्नु न है।
एउटा म भरे ल अलिक।
ए ल ल, खुल्यो खुल्यो खुल्यो। बिचमा यहाँनिर साथी भेटिरहेको के। ल अब चक्रपथको यो जाम चाहिँ होइन खोलिसकेको छ। यहाँनिर बस्दा बस्दा एकजना बिचरा इन्ड्राइभ गर्ने साथी रहेछ होइन, अनि उहाँले पनि मेरो सब्सक्राइब गरिदिनु भयो। भरे चाहिँ म सब्सक्राइब गरिदिन्छु। अब रमाइलो हुने रहेछ क्या यसरी गर्दा। ओ हो हो हो, मैले चाहिँ खास त्यत्तिकै होइन यसो मनमा चाहिँ ठ्याक्कै आयो क्या, भ्लग हानिदिउँ न आज चाहिँ रोडमा होइन, एकदम अन the spot भनेर होइन। अनि मैले चाहिँ त्यही भएर चाहिँ यसो ट्राई मात्रै गरेँ। अब मैले प्रायः मसँग यो क्यामेरा भए पनि मैले चाहिँ यो खालको भ्लगहरू प्रायः गरिरहेको हुँदिनँ, झ्याउ लाग्छ होइन, मतलब अब अल्छी लाग्छ के सधैँ यसरी निस्किनलाई। त्यही भएर अब आफ्नो आफ्नो काममा व्यस्त हुन्छ कहिलेकाहीँ है। लास्ट त्यस्तो भयो भने भिडियो बनाउन मन लाग्छ क्या। हामीलाई त एकजना भए पनि कति धेरै हो नि त होइन। त्यस्तो खतरा सब्सक्राइबर पनि छैन हामी त होइन। अनि यसो एक दुईजना होइन भयो भने पनि लास्ट खुसी मान्ने मान्छे हो कि जिन्दगीमा। आयो यहाँ चाहिँ होइन यस्तो टोकन काट्नुपर्छ क्या यहाँ आइसकिसकेपछि, अनि मात्रै गएर पेट्रोल हाल्ने हो। अब टक्क लगेर पेट्रोल हालिन्छ है। सररररररर। अब बल्ल पालो आएको छ मेरो चाहिँ है। कुर्नुपर्छ क्या यहाँ पनि लाइनमा टन्नै, तर थोरै रहेछ मान्छे। छ पेट्रोल त, तर हिँडेपछि हल्का हाल्नै पर्छ क्या। त्यही भएर मैले चाहिँ हल्का जहिले पनि फुल बनाएरै हिँडिरहेको हुन्छु। फुल भएको छ मेरो, आधी पहिला पनि थियो कि तेल।
रोड आयो खाले। जङ्गल आयो है, जङ्गल। जङ्गलको बाटो आयो यार, जङ्गलको बाटो। अब यहाँ चाहिँ होइन, यो माथि चाहिँ आर्मी क्याम्प छ, त्योभन्दा भित्र हो क्या हामी जाने ठाउँ चाहिँ। ए जान टिकट काट्नुपर्छ होला जस्तो लाग्यो मलाई, थाहा छैन। तर शिवपुरी निकुञ्जको जङ्गल भनेको त कति फराकिलो कति फराकिलो यार। ओ खतरा जग्गा यार, शान्त छ यार यहाँ त। ल लाइब्रेरी छ। एकचोटि म यहाँबाट उताको भ्यू देखाइदिन्छु है। ल ल हेर, क्या चिसो यार। त्यो बाटो कहाँ जाने हो? ए यस्तो छ होला उता पारीको भ्यूहरू चाहिँ। ल जाउँ। जङ्गलको बाटोको यात्रा यस्तै छ यार। एकजना लुरु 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 खुरु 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 हिँडिरहेको अवस्था छ। शिवपुरीको निकुञ्ज यही हो। अब हामी उता जाने होइन त, गाडी लानु दिन्छ हो। अब चाहिँ अफ रोड आयो है, तल होला। यो चाहिँ राष्ट्रिय निकुञ्ज हो क्या यहाँको।
छ। ओहो घाँटी दुखिरहेको थियो होइन, स्वर त बसिहाल्यो नि ल। ल अब हात पनि लास्ट छिराएको अवस्था छ होइन। हामी यता गाउँ यत्रो टाढोबाट यहाँनिर निस्किसक्यो यार हामी है, यत्रो जङ्गल आइसक्यो, तर हामीले भनेको जस्तो केही कुरा देखिरहेको चाहिँ छैन होइन। अब माथि डाँडासम्म जाउँ अनि एकचोटि यहाँ बसौँ। यहाँ आएपछि रेस्ट त गर्नै पऱ्यो होइन। के छ त माथितिर ट्रेन टाँगेर बसेको छ नि त। ल त्यही हो। खासमा डाँडामा घुम्ने के छ थाहा छैन, हामी चाहिँ अनकटार त्यतिकै आइपुगिसकेको अवस्था छ है। घुमिदिउँ न के छ र जिन्दगीमा मरिलागेको। ल काटे डाँडामा नै आइयो ल। त्यस्तो रहेछ ल ठाउँ। कहाँ घुम्न आएको त यार, केही छैन त। ल साथीहरू यार, जङ्गलको बाटो आउँदा आउँदा हामी चाहिँ यस्तो डाँडामा आइपुगेका छौँ यति बेला। यहाँनिर हेलिकप्टर पनि खै किन हिँडिरहेको अवस्था छ थाहा छैन। ओह यहाँनिर हेलिकप्टर कता जानला हो। ल यताको गाउँ चाहिँ यस्तो छ, अत्यन्तै सुन्दर। हामी चाहिँ त्यहाँ माथिबाट आएको हो। अब जङ्गल चाहिँ अनि पुरै यस्तो घनाघोर छ। अनि यो डाँडा चाहिँ यस्तो रहेछ। मेरो चाहिँ बाइक यहाँनिर बसिरहेको अवस्था छ, यहाँनिर छ होइन। अनि यहाँनिर गाई बस्तु चराउने ठाउँ पनि रहेछ होइन, टक्क लगाएर धेरै मान्छेहरू घुम्न पनि आउने रहेछ यहाँ।
कुद्यो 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 कुद्यो।
जस रमाइलो रहेछ रहन चाहिँ यो ठाउँ चाहिँ। अझ यसलाई व्यवस्थित तरिकाले जस्तै रेस्टुरेन्टहरू हल्का खोलेर होइन, यहाँको अलिकति केही सुविधा रोचक टाइपको केही भइदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई। अरू कुरा त्यस्तै हो। त्यत्तिकै भिडियो गर्न मन लागेर चाहिँ मलाई रहर लागेको थियो, त्यही भएर म चाहिँ हुत्तिएर हिँडेको हो। साथीहरू, यहाँहरूलाई यो मेरो मोटर भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। खासै केही कुरा त देख्नुपर्ने त देखिएन होइन, तैपनि तपाईँहरूले जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब, सेयर पनि गरिदिनु होला है त। Thank you so much.